राधे राधे। आदरणीय प्रिय भक्त महानुभाव, हामीहरू यति बेला बडा अद्भुत, मनलाई अत्यन्त आनन्दित गर्ने राधा कृष्णको अष्टप्रहरीय लीलाको गुणगान गरिरहेका छौँ, कथा सुनिरहेका छौँ। यहाँहरूलाई आनन्द आइरहेको छ नि होइन? त आज अष्टप्रहरीय लीलाको क्रममा हामीहरूले यहाँलाई प्रदोष लीलाको एउटा अंश लिएर आएका छौँ। प्रदोष लीला भनेको बेलुका 8:24 सुरु भएर 10:48सम्मको लीला बडा अद्भुत छ, एकदम आनन्द दिने लीला छ। कृपया यहाँहरूले ध्यान दिएर सुन्नुहोला। अनेक वृक्षहरूको सौन्दर्यको वर्णन गरिएको छ र यो लीलाको क्रममा म यहाँहरूलाई 10-11 यस्ता वृक्षहरूको मैले जानकारी दिइरहेछु, जुन यहाँहरूको घरमा रोप्न हुन्छ पनि, रोप्न हुँदैन पनि। त प्रिय महानुभाव जाउँ, तर त्योभन्दा अगाडि यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियो स्किप हुन सक्दछ, यो च्यानललाई तुरुन्त सब्सक्राइब गर्नुहोला र यो घन्टी पनि दबाइदिनु होला ताकि हाम्रो सम्पूर्ण रोचक दिव्य भिडियोहरू यहाँहरूले सुरुमै सुन्न हेर्न पाउनुहुनेछ। तब ढिला नगरिकन जाउँ राधा कृष्णको अष्टप्रहरीय लीलाको प्रसङ्गमा। त ध्यान दिएर सुन्नुहोस् है। यमुना नदीको तीरमा एकदम दिव्य दिव्य सुन्दर सुन्दर वृक्षहरू थिए। कस्ता वृक्षहरू, ध्यान दिएर सुन्नुहोस्। साल, ताल, तमाल, पिपल, वकुल, नरियल, आँप, कोविदार, प्रियाल। यहाँहरूले कतिपय वृक्षको नाम नसुन्नु भएको हुनसक्छ, ध्यान दिएर सुन्नुहोला। कैथा, सरल, बेल, गुग्गल, अनि लिसौडा, कन्दराल, बडहर, तिलक, जम्बिरा, निम्बु, पितलास, पाकर, ब्रह्मदारु, लोध्र, पलास, वरुण, पिलु, ग्रन्थिल, कटहर, महुवा, अमलतास, देवदारु, खिरणी, कदम्ब, अशोक, बेर, गजपिपली, स्थलपद्म, कुलक, देववल्लभ, खर्जुर, नरिवल, मौसमी, सेब, सुपारी, छोहरा आदि नाना जातिका वृक्षहरू। यहाँ त शास्त्रमा जुन लेखक हुनुहुन्छ अथवा शास्त्रकार हुनुहुन्छ, उहाँले हाम्रो समाजको लागि भनेर यति लेखिदिनु भयो। तर यमुना तीरमा निकुञ्ज, कुञ्ज निकुञ्जमा यति धेरै सुन्दर सुन्दर, यति धेरै दिव्य दिव्य वृक्षहरू छन्, ती वृक्षहरूको सौन्दर्यको वर्णन गरेर साध्य छैन। बडा अद्भुत हो, बडा। अब धामको वृक्षको वर्णन गरेर हामी सक्दछौँ। अब गोलोक वृन्दावनको कुञ्ज निकुञ्जमा जो वृक्षहरू हुन्छ नि, वृक्षहरू यो भौतिक संसारको वृक्षहरू जस्तो होइन, कल्प वृक्ष हुन्। ब्रह्म संहितामा के बताइएको छ? चिन्तामणि प्रकर सदमसु कल्प वृक्ष। गोलोक वृन्दावन धामका जति पनि वृक्षहरू कल्प वृक्ष। कल्प वृक्ष भनेको हामीहरूले जे कल्पना गर्दछौँ, हामीहरू जे माग्दछौँ त्यो दिने। अब यो संसारको वृक्षहरूले त हामीले जे माग्यो त्यो दिँदैनन्। सुन्तलाको वृक्षमा सुन्तला फल्छ, केराको वृक्षमा केरा फल्छ। तर गोलोक वृन्दावन धामको वृक्ष चाहिँ त्यस्तो होइन। गोलोक वृन्दावन धामको वृक्षमा तपाईँ जे माग्नुहोस्, जस्तो सुकै कुरो माग्नुहोस्, ती वृक्षहरूले दिने गर्नुहुन्छ। अब म यहाँहरूलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। जब राधारानी कुञ्जमा श्रीकृष्णसँग मिलन गर्नको लागि भनेर आफ्ना सखी मञ्जरीहरूका साथमा कुञ्जतिर प्रस्थान गरिबक्सन्छ, त्यो बेलामा हेर्नुहोस् है, ती वृक्षहरूले कसरी राधारानी र सखीहरूको सेवा गर्नुहुन्छ। बडा अद्भुत प्रसङ्ग छ, ध्यान दिएर सुन्नुहोला। ती जति पनि वृक्षहरू मैले अघि नै भने ती साधारण वृक्ष होइनन् गोलोक वृन्दावन धामका। ती वृक्षमा अनेक फलहरू फलिरहेका हुन्छन्। कुनै वृक्षमा कटहर फलिरहेको हुन्छ, कुनै वृक्षमा मेवा, कुनै वृक्षमा तरबुज, कुनै वृक्षमा के फल के फल, हामीले कहिले नामै नसुनेका वृक्षहरू अनेक फलहरू फलिरहेका हुन्छन्। र ती फलहरूले कसरी राधारानीको सेवा गर्छन्, ध्यान दिएर सुन्नुहोला। ती फलहरू बाहिरबाट हेर्दा फल देखिन्छन्, फल, तर जब ती फलहरूले आफ्नो सामु राधारानी र सखीहरूलाई देख्दछन्, उनीहरूले के गर्छन् थाहा छ? मैले अघि नै भने गोलोक वृन्दावन धामका वृक्षहरू भनेको कल्पवृक्ष हुन्। अब ती कल्पवृक्षमा जो फलेका जो फलहरू, आँप, कटहर, अनि त्यसपछि आएर मेवा आदि जो फलहरू छन्, ती फलहरू फक्रिएर ती फलहरूले राधारानी लगायत सखीहरूलाई वस्त्र, बडा सुन्दर सुन्दर अति आकर्षक वस्त्रहरू प्रदान गर्दछन्। त्यहाँबाट साडी निस्कन्छ, सुन्दर सुन्दर साडी, बडा सुन्दर, अति दिव्य, अति आकर्षक साडी निस्कन्छ। अनि अनेक आभूषणहरू ती फलहरूले राधारानीलाई अनि सखीहरूलाई प्रदान गर्दछन्। हेर्नुहोस् है, फल के उघारिएर त्यसबाट अनेक आभूषणहरू, जस्तै गलामा लगाउने हार, सुन्दर सुन्दर मणिबाट बनेका चाहिँ नुपुर, अनि त्यसपछि आएर चुडीहरू, अनि त्यसपछि आएर चाहिँ कानमा लगाउने झुम्काहरू, अनेक किसिमका सुन्दर सुन्दर हैन ती आभूषणहरू र साथसाथै वस्त्रहरू ती वृक्षहरूले राधारानी र सखीहरूलाई प्रदान गर्दछन्। श्रृङ्गारका सामग्रीहरू हेर्नुहोस् है, यसरी फक्रिएर यो हाम्रो शास्त्रमा बताइएको छ। अनि त्यसपछि उहाँहरूले के गरिबक्सन्छ, राधारानीलाई सखी मञ्जरीहरूले ती वृक्षहरूद्वारा प्रदान गरिएको जति पनि ती श्रृङ्गारका सामग्रीहरू एकदमै सुन्दर तरिकाले सजाउनुहुन्छ। सजाउनु के को लागि हुन्छ? श्रीकृष्णको खुसीका लागि, श्रीकृष्णको आनन्दको लागि। हामीहरूले पहिले भन्यो गोलोक वृन्दावन धाममा एकमात्र पुरुष हुनुहुन्छ श्रीकृष्ण, अरू सब स्त्री हुनुहुन्छ।
त्यहाँ दोस्रो पुरुष हुँदैन, एक मात्रै भोक्ता श्रीकृष्ण। गीतामा पनि बताइयो, भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम ज्ञात्वा मां शान्तिं ऋच्छति। कि सम्पूर्ण जगतमा एक मात्र पुरुष हुनुहुन्छ, एक मात्र भोक्ता हुनुहुन्छ, उहाँ श्रीकृष्ण। यो संसारमा जति पनि छन् अरू सबै स्त्रीहरू, केवल श्रीकृष्ण मात्रै पुरुष। यो हामीले बुझ्नुपर्दछ। जब हामी यो बुझ्दछौँ भनेदेखि अनि हामीले शान्ति प्राप्त गर्दछौँ रे। जब हामीहरू सोच्दछौँ आफूले आफूलाई भोक्ता, म भोग्नेवाला हुँ, हैन, त यो विचार हामीमा हाबी हुन्छ भने हामीले दुःख पाउँछौँ रे यो संसारमा। त्यस कारणले गर्दा यो संसारमा सुख पाउने पहिलो उपाय भनेको आफूले आफूलाई भोक्ता नसोच्नु, श्री कृष्णलाई परम भोक्ता सोच्नु। अब हेर्नुहोस् है, राधारानीहरू कृष्णको भोगका लागि, कृष्णको आनन्दको लागि भनेर आफ्नो शरीर अब श्रृङ्गार गरेर निकुञ्जभित्र प्रवेश गर्नुहुन्छ। अब यो निकुञ्जमा अनेक किसिमका सुन्दर सुन्दर वृक्षहरूको वर्णन त मैले यहाँलाई गरेँ। नामै नसुनेका लाखौँ कोटिका लाखौँ प्रजातिका वृक्षहरू यमुनाको तीरमा, यमुनाको पानी, यमुनाको जल कल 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 बग्दै गरेको, आहा, अनि मन्द मन्द बतास बहिरहेको छ। त्यहाँ हरेक कुरा प्रेमले बनेको छ कि प्रिय भक्तहरू, म तपाईँहरूलाई वृन्दावन धाममा लिएर जान चाहन्छु। हरेक कुरा प्रेमले बनेको छ। यो संसारमा हरेक कुरा पाँच तत्त्वले बनेको छ भने जस्तै कुनै माटोले बनेको छ, कुनै हावाले बनेको छ, कुनै अग्निले बनेको छ, कुनै जलले बनेको छ। तर त्यहाँ त्यस्तो हुँदैन, त्यहाँ यी पाँच तत्त्व हुँदैनन्। हेर्नुहोस् है, त्यो त अलौकिक धाम हो नि त, त्यो त दिव्य चिन्मय धाम हो गोलोक वृन्दावन। त्यहाँ यी पाँच तत्त्व हुँदै हुँदैन, त्यहाँ मृत्यु हुँदैन, त्यहाँ जन्म हुँदैन, त्यहाँ बुढो हुनु पर्दैन। जो राधाकृष्णको अनन्य भक्ति मार्गमा लागेको छ, जसले राधाकृष्णलाई अनन्य भक्तिद्वारा प्रेम गरेको छ, ती भक्तहरूलाई राधाकृष्णले लिएर जानुहुन्छ त्यस गोलोक वृन्दावन धामको त्यो निकुञ्ज मन्दिरमा। तर जसले राधाकृष्णको भक्ति गरेका छैनन्, मानव जीवन खेर फालेका छन्, ती व्यक्तिहरू त्यहाँ जान पाउँदैनन्। यही संसार, यही पाँच तत्त्व, यही पाँच पदार्थहरूले बनेको यो भौतिक संसारमै जन्म जन्मसम्म मातृगर्भबाट जन्मिएर मरेर आफ्नो जीवन बिताउनु पर्ने हुन्छ। त त्यो त राम्रो होइन नि, होइन? त प्रिय महानुभाव, हामी यो मानव जीवन किन पायौँ? यस्तो दिव्य राधाकृष्णको श्री चरण कमलको सेवा गर्न। त यहाँ अनेक किसिमका वृक्षहरूको बारेमा बताइएको छ, जस्तै खर्जुर, नरिवल, मौसमी। नरिवल भन्ने बित्तिकै वृक्षहरूको याद आएको छ, ध्यान दिएर सुन्नुहोला। अब म यहाँहरूलाई यहाँहरूको घर वरपर रोप्न मिल्ने नमिल्ने 12वटा यस्ता वृक्षहरूको बारेमा बताउन जाँदैछु, जुन हाम्रो वास्तुशास्त्रमा वर्णन गरिएको छ। प्रिय मित्रहरू, हाम्रो घर वरपरको वातावरण सधैँ स्वच्छ शुभ हुनुपर्दछ। यदि घर वरपरको वातावरण स्वच्छ भएन, शुभ भएन भनेदेखि हाम्रो घरभित्र राम्रो हुँदैन, हाम्रो परिवारहरूलाई राम्रो हुँदैन। यसमा सर्वप्रथम हामीले सधैँ विचार गर्नुपर्दछ कि हाम्रो वरपर वास्तु दोष छ कि छैन, त्यो पनि विचार गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, हाम्रो शास्त्रमा के बताएको छ ती 12वटा वृक्षको बारेमा। पहिलो नम्बर भनेको अशोक वृक्ष। हेर्नुहोस्, अशोक वृक्ष घरको उत्तर दिशामा लगाउने हो भने अत्यन्त शुभ हुन्छ है। अशोक वृक्ष घरको उत्तर दिशामा लगाउने भने अत्यन्त शुभ प्रभाव हुन्छ। घरको वरिपरि यो वृक्ष लगाउने हो भने अन्य अशुभ वृक्षहरूको अशुभ प्रभाव कम हुँदै जान्छ, नष्ट हुन्छ अशोक वृक्ष। त्यही भएर अशोक वृक्ष बल्लरी वितान मण्डप स्थिति, अशोक वृक्षको धेरै महिमा गान गरिएको छ। अशोक वृक्ष पूजापाठमा पनि प्रयोग हुन्छ, यहाँहरूले पनि प्रयोग गर्नुभएको होला। अशोक वृक्ष अत्यन्त शुभ वृक्ष, त्यसकारण यहाँहरूले आफ्नो घरमा अशोक वृक्ष रोप्नु होला। यो अशोक वृक्ष एकदमै शुभ वृक्ष हो, हेर्नुहोस् है। अब अर्को दोस्रो नम्बर भनेको केरा। केराको बोट घर, व्यावसायिक प्रतिष्ठान तथा औद्योगिक परिसरको वरिपरि चार दिवारमा रोपिन्छ भनेदेखि अत्यन्त शुभ मानिन्छ। हेर्नुहोस् है, केराको बोट शुभ हो, चारैतिर घरको चारैतिर रोपिन्छ भनेदेखि यसबाट शुभ हुन्छ। ईशान कोणमा लगाएमा त झन शुभ फल प्राप्ति हुन्छ भनेर हाम्रो वास्तुशास्त्रमा बताइएको छ। यतिसम्म कि केराको वृक्ष नजिक बसेर अध्ययन अध्यापन गर्ने हो भने खेर जाँदैन, खेर जाँदैन भनिएको छ हाम्रो शास्त्रमा। केराको बोटसँगै तुलसी लगाएको छ भने त अझै धेरै शुभ फल प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। केराको फलबाट शुभ फल प्राप्ति हुन्छ, घर वरपर रोप्न सकिन्छ है। अब तेस्रो नम्बर भनेको आँख। यहाँहरूले आँखको बारेमा सुन्नुभएको छ। आँखको बोट धेरै थरीका हुन्छन्, कुनै कुनै आँखको बोटमा सेतो फुल पनि फुल्ने गर्दछ। त वास्तुशास्त्र अनुसार दुधालु बिरुवा घर वरपर व्यावसायिक स्थान तथा औद्योगिक क्षेत्रमा रोप्नु भनेको अत्यन्त अशुभ मानिन्छ। हामीले पहिला पनि चर्चा गर्यौँ कि जुन वृक्षबाट दुध आउँदछ त्यो दुधालु वृक्षलाई घर वरपर सकेसम्म रोप्नुहुन्न, त्यसबाट अशुभ प्रभाव पैदा हुन्छ। त्यसैले आँखको बोट घर वरपर रोप्नुहुन्न। तर यदि यो बोट आफै उफ्रिन्छ भने त्यसलाई उखेलेर फाल्नु पनि हुन्न, यो शास्त्रमा बताइएको छ। घर वरपर रोप्नुहुन्न, तर यदि यो बोट आफै उफ्रन्छ भने यसलाई उखेलेर फाल्नु पनि हुन्न। अब के गर्ने भन्दाखेरि बरु यो बोटलाई थोरै बेसार अक्षता वा जल दिएर यसको पूजा गर्ने चलन हाम्रो समाजमा छ। हेर्नुहोस् है, आँखको बोट सम्बन्धी एउटा के मान्यता, आँखको बोट सम्बन्धी एउटा के पनि मान्यता रहेछ भन्दाखेरि यदि कसैको दुई विवाह लेखिएको छ भनेदेखि त्यो आँखको बोटसँग विवाह गराइदिने हो भनेदेखि त्यो दोस्रो विवाह कट्छ अरे।
अर्थात् उसको दोस्रो विवाह हुँदैन भन्ने यो एउटा धार्मिक मान्यता पनि रहेको छ। त्यसैले गाउँघरतिर आँकको बोटसँग विवाह गराइदिने चलन छ, हैन। अरू धेरै मान्यता छन्, तर के भनिएको छ भन्दाखेरि आँकको बोट यदि आफै उम्रन्छ घर वरपर भनेदेखि यसलाई सकेसम्म उखालेर फाल्नुहुन्न। हेर्नुहोस् है, त्यसलाई गुप्त धन हुन्छ भनिएको छ त्यहाँ। अनि त्यसै गरी अब चौथो नम्बरमा रहेको छ मेवा। धेरैजना यो प्रश्न सोध्नुभयो घरमा मेवाको बोट उम्रियो के गर्ने भनेर। हाम्रो शास्त्रमा बताएको छ मेवाको बोट पनि त्यही हो। मेवाको पात यसो चुड्नुहोस् त, मेवाको पात अथवा मेवाको फल चुड्नुहोस्, त्यहाँबाट दुध टप्प निस्कन्छ, हो कि चुइन्छ। त मेवाको बोट पनि घर वरपर लगाउनुहुन्न भनेर हाम्रो वास्तुशास्त्रमा बताइएको छ। यो अशुभ मानिन्छ। यदि यो वृक्ष आफै उम्रिएको छ भने सुरुवातमा यसलाई खनेर अन्यत्र सार्ने कोसिस गर्नुपर्छ, जुन सानो छँदै हैन। तर यदि ठुलो भइसकेको छ भने त्यसको फल फल्न बन्द नहुन्जेलसम्म कुर्नुपर्छ र त्यसपछि यसको मूलमा एउटा प्वाल पारेर त्यसमा हिङ हालिदिनु पर्दछ। मेवाको बोट आफै सुक्दै जान्छ, तर मेवाको बोटलाई मार्नुहुन्न है, आफै उम्रेको छ भने यहाँले नमार्नु होला। अनि त्यसै गरी 5 नरिवल। यहाँ पनि नरिवलको प्रसङ्ग आएको छ। नरिवल अब हेर्नुहोस् है, नरिवल भनेको शुभ वृक्ष मानिन्छ। नरिवल वृक्ष घरको सीमामा हुनु भनेको एकदम शुभ हो। शास्त्रमा के बताएको छ भन्दाखेरि यदि घर वरपर नरिवलको वृक्ष हुन्छ भनेदेखि यसबाट घरका सदस्यहरूको मान सम्मानमा वृद्धि हुन्छ, यस्तो बताएको छ शास्त्रमा। अब त्यसै गरी अब छैठौँ नम्बरमा रहेको छ बर वृक्ष, बरको वृक्ष। घर तथा व्यावसायिक प्रतिष्ठानको पूर्व दिशामा यदि बर वृक्ष छ भनेदेखि यो अत्यन्त लाभप्रद मानिन्छ। हाम्रो शास्त्रीय मान्यता के छ भन्दाखेरि बर वृक्षबाट मनोकामना पूर्ण हुन्छ, तर भवनमा यो वृक्षको छाया भने पर्नुहुन्न रे। तपाईँको घर अथवा भवनमा यो वृक्षको छाया चाहिँ पर्नुहुन्न रे। त्यस कारणले रोप्दाखेरि घरमा अथवा तपाईँको व्यावसायिक भवनमा यसको छाया नपर्ने गरी रोप्नुहोला। अब सातौँ नम्बरमा रहेको छ अमलाको वृक्ष। आहा आहा, अमलाको वृक्ष हेर्नुहोस् है, अमलाको वृक्ष भनेको अत्यन्त शुभ वृक्ष वास्तु दृष्टिले र हाम्रो धार्मिक दृष्टिकोणले पनि अत्यन्त उपयोगी। वास्तु एवं धार्मिक दृष्टिले अमलाको बोट घरको परिसरमा रोप्नु भनेको अत्यन्त शुभ। अमलाको वृक्षले घरको परिसरमा रहेका अन्य अशुभ वृक्षहरूको प्रभावलाई पनि निस्तेज पारिदिन्छ भनिएको छ। प्रत्येक दिन अमलाको सेवन गर्ने व्यक्तिलाई कुनै पनि रोग लाग्दैन भनिएको छ। अमलाको सेवन गर्नु भनेको साक्षात् भगवानको भक्ति गरे जस्तै हो रे, हरिभक्ति गरे जस्तै हो भनेर शास्त्रमा बताइएको छ। अमलाको त धेरै महिमा बताइएको छ। आँखा चिम्लेर घरमा अमला रोप्नु होला यहाँहरूले। यदि यहाँको घरमा अमला छ भनेदेखि यहाँको घरमा लक्ष्मीनारायण भगवानको नित्य निरन्तर वास हुन्छ भनिएको छ, धनधान्य पनि प्राप्ति हुन्छ भनिएको छ है। यो चाहिँ अब हाम्रो शास्त्रमा बताएको वास्तु दृष्टिले पनि शुभ, धार्मिक प्रयोजनले पनि अत्यन्त शुभ अमलाको बोट घरमा हुनु। अझ धेरै शास्त्रमा यसको महिमागान गरिएको छ, म पछि यहाँहरूलाई बताउनेछु। अनि अब त्यसै गरी आठौँ नम्बरमा रहेको छ अनार। हाम्रो वास्तुशास्त्रमा बताएको छ घरमा अनारको वृक्ष हुनु शुभ मानिन्छ, तर यो बोट आग्नेय तथा नैऋत्य कोणमा लगाउनु भने हुँदैन। आग्नेय तथा नैऋत्य कोणबाहेक अन्य कोणमा रोप्न मिल्छ। कहीँ कहीँ अनारको वृक्ष घरमा हुनु भनेको अशुभ पनि मान्ने गरिन्छ, तर त्यो सबै प्रजातिका अनारहरूलाई भनिएको होइन। कुनै कुनै यस्ता प्रजातिका अनारहरू छन् जुन घरमा हुनु भनेको अशुभ मानिन्छ, तर धेरैजसो अनारहरू घरमा हुनु शुभ नै मानिन्छ। अब अर्को 9 नम्बरमा रहेको छ हल्दी। हल्दीको वृक्ष भनेको अत्यन्त अशुभ। हेर्नुहोस् है, शास्त्र हाम्रो विशेष गरी वास्तुशास्त्र अनुसार यदि हाम्रो घरमा हल्दीको वृक्ष छ भनेदेखि यो हल्दीको वृक्षलाई तुरन्त उखेलिदिनु पर्दछ, अन्यत्र सार्नुपर्छ। हेर्नुहोस् है, यो हल्दीको वृक्षले घरमा अत्यन्त अशुभ प्रभाव पार्दछ, नराम्रो प्रभाव पार्दछ भनिएको छ। दसौँ नम्बरमा रहेको छ हल्दी भनेको के हो भनेर सोध्नु होला। हल्दी भनेको बेसार, बेसारको बोट हैन। त्यसपछि यो बेसारको बोट यहाँले आफ्नो घर वरपर नरोप्नु होला। अब 10 नम्बरमा रहेको सीताफल। सीताफल भनेको त्यो हुन्छ, त्यो बाक्लो बोक्रा भएको फल हुन्छ नि, हो गुलियो गुलियो हुन्छ, एकदम गुलियो हुन्छ, हो यो सीताफल। सीताफल पनि घर परिसरमा लगाउनु अशुभ मानिन्छ। तर यदि यो सीताफल आफै उम्रिएको छ भने यसलाई काटेर फाल्नु हुँदैन है, फेरि यसको अगाडि नजिकै अमलाको बोट रोपिदिनु पर्दछ, अनि यसको अशुभ प्रभाव निस्तेज हुँदै जान्छ अथवा नष्ट हुन्छ भनिएको छ। अब 11औँ नम्बरमा रहेको छ जामुन। घरको दक्षिणमा जामुन वृक्ष हुनु भनेको अत्यन्त शुभ मानिएको छ। अन्य दिशाहरूमा ठिक ठिकै मानिएको छ, तर दक्षिण दिशामा जामुनको बोट छ भने त्यो चाहिँ एकदम शुभ है। जामुनको बोट लाउनु नराम्रो छैन घरमा। अब 12 नम्बरमा रहेको छ आँप। अब आँप त प्रायःजसो तराईतिर हुने हो भनेदेखि त प्रायःजसो घर आँगनमा आँप हुने गर्दछ। तर हाम्रो वास्तुशास्त्रमा के बताएको छ भन्दाखेरि घर परिसरमा आँप हुनु अशुभ मानिएको छ। तर अशुभ हुँदाहुँदै पनि आँपको बोटलाई उखालेर काटेर फाल्नुहुन्न, यो पनि हाम्रो शास्त्रमा बताइएको छ हेर्नुहोस् है, हो अशुभ हो तर काटेर फाल्नुहुन्न। अब यसको अशुभ प्रभावलाई कसरी मेटाउने भन्दाखेरि यसको जरामा कालो तिल हालिदिने अनि थोरै जल चढाइदिने गर्ने, हेर्नुहोस् है। अनि नजिकै तुलसी रोप्ने। तुलसी त हामी सबै सनातनी हिन्दूहरूको घरमा हुन्छ आँगनमा। त तुलसीको बोट यदि हाम्रो घरमा हुनुहुन्छ भनेदेखि हैन जति पनि अशुभ वृक्षहरूको प्रभाव छ त्यो प्रभाव हाम्रो घरमा पर्दैन, हैन। त्यसमा तुलसीको बोट चाहिँ यहाँहरू सबैले लगाउनु होला। तुलसी महारानीको कृपा हामीलाई हुनुपर्दछ, भक्ति प्रदान गर्नुहुन्छ। तुलसी देवीको अनन्त कृपा छ, हामी त्यसको वर्णन गर्न सक्दैनौँ, हैन। त तुलसी यहाँहरू सबको घरमा हुनुपर्दछ है। अब त्यसै गरेर 13औं नम्बरमा रहेको छ निमको बोट। निमको बोट रोप्नु भनेको हाम्रो शास्त्रमा अत्यन्त शुभ मानिएको छ, धार्मिक दृष्टिकोणले र साथसाथै वास्तुशास्त्रको दृष्टिकोणले निमको बोट रोप्नुपर्छ। अब निमको बोटले पर्यावरणलाई पनि अत्यन्त स्वच्छ राख्दछ, स्वास्थ्यको लागि पनि यो फाइदाकारी छ। कतै कतै यस्तो धार्मिक मान्यता पनि छ कि यदि जीवनमा कसैले 3टा निमको बोट रोपेको छ भनेदेखि ऊ शिवलोक जान्छ भनिएको छ है, शिवलोक जान्छ भनिएको छ है। त यहाँहरूले यी 13वटा वृक्षहरू आफ्नो घर वरपर कुन कुन वृक्ष रोप्न मिल्ने, कुन कुन वृक्ष रोप्न नमिल्ने विचार गरेर रोप्नु होला। घरको वरपर वृक्ष रोप्नु भनेको एकदम राम्रो हो, तर जुन वृक्षले शुभ प्रभाव पार्दछ ती वृक्षहरू रोप्नु होला। तर अब हामी चाहिँ यहाँ यमुना नदीको तटको कुरा गरिरहेका छौँ, वृन्दावनको कुरा गरिरहेका छौँ। वृन्दावनमा त अब वनमा त अनेक किसिमका वृक्षहरू, अनेक किसिमका फलका वृक्षहरू, यहाँ हेर्नुहोस् त, यहाँ बडा दिव्य वृक्ष कस्तो, वृन्दावन त अब दिव्य धाम हैन, यो भौतिक जगत होइन, दिव्य धामको त दिव्य प्रसङ्ग हुन्छ। अब अघि नै मैले चर्चा गरेँ, मेवा तलबुज आदि फलबाट सुन्दर सुन्दर वस्त्रहरू, सुन्दर सुन्दर गरगहनाहरू, आभूषणहरू, श्रृङ्गारका सामग्रीहरू प्रदान हुने, त्यो पनि एक दिन होइन, प्रत्येक दिन। हेर्नुहोस् त, अब गोलोक वृन्दावन धाममा कति धनधान्य छ, कति गोलोक वृन्दावन धाम ऐश्वर्यशाली हुनुहुन्छ, त्यसको हामी वर्णन गर्न सक्दैनौँ हैन। प्रत्येक दिन लीला त प्रत्येक दिन हुन्छ, अष्टप्रहरीय लीला त प्रत्येक दिन उहाँहरूले नयाँ नयाँ नव नव वस्त्र, नयाँ नयाँ आभूषण धारण गर्नुहुन्छ। संसारमा कसैले प्रत्येक दिन नयाँ नयाँ वस्त्र आभूषण धारण गर्न सक्छ? प्रत्येक दिन नयाँ नयाँ गहना आभूषण, संसारमा बिलिनियर टिलिनियरले पनि सक्दैन। अब दिव्य धाममा त्यहाँको दिव्य लीला छ हैन, प्रत्येक दिन। त यो हो राधा कृष्णको चरण सेवा। त्यस कारणले हाम्रो यो जीवन खेर फाल्नुहुन्न। यो दिव्य अष्टप्रहरीय लीलालाई हामीहरूले चिन्तन गर्ने कोसिस गर्नुपर्दछ। 24 घन्टा जब एकचोटि हामीहरूलाई यसमा बानी लाग्दछ, यसमा आनन्द रस आउन थाल्दछ, हाम्रो दिमागमा अरू कुनै कुराको चिन्तनै हुँदैन। र यही नै हो, किन भन्दाखेरि गीतामा के भन्नुभयो कृष्णले, मनमना भव मद्भक्तो मद्याजी माम नमस्कुरु, कि हाम्रो जीवन तब सफल हुन्छ जब हामी निरन्तर उहाँको स्मरण गर्दछौँ, निरन्तर उहाँको चिन्तन गर्दछौँ। किन भन्दाखेरि अन्तकाले चाहिँ मामे अन्तिम समय हामीले जे कुराको चिन्तन गर्दछौँ हामीले त्यही पाउने होइन। त्यसैले राग मार्ग यसमा चाहिँ विशेष गरी चिन्तनको धेरै महत्त्व हुन्छ, स्मरणको धेरै महत्त्व हुन्छ। भक्तिका अनेक अङ्गहरू छन् होइन, जस्तै श्रवण, कीर्तन आदि, तर यसमा चाहिँ स्मरणको ज्यादा महत्त्व हुन्छ। स्मरण गर्नुपर्छ। अष्टप्रहरी लीलाको स्मरण गर्दा गर्दा भित्रभित्र अन्तःकरणमा यी लीलाहरू खेल्नु पर्दछ हैन। अनि बल्ल यो संसारको यो चाहिँ कजरा फोहोर मैलो देहदैहिक वस्तु पदार्थबाट हाम्रो आसक्ति छुटेर राधा कृष्णको चरणमा लाग्दछ। त आजको लागि यो अष्टप्रहरी लीलाको प्रसङ्गबाट म बिदा माग्न चाहन्छु। यहाँहरूलाई कस्तो लाग्यो कृपया लाइक गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथै भिडियो मन परेपछि सेयर पनि गरिदिनु होला आफ्नो साथीभाइलाई। धन्यवाद। राधे राधे। यहाँ।